किसानका कुरा सुन्नु, किसान
पूर्व प्रधानमन्त्री हाम्रा बिचमा पूर्व प्रधानमन्त्री नारायणकाजी श्रेष्ठज्यू आउनुभएको छ।
नेपालको भूमि हो लिम्पुवाधुरा, कालापानी र लिपुलेख, त्यसमा कुनै विवाद छैन। ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा नेपालले त्यो कुरा प्रष्ट रूपमा राखे।
किसानसँग नसोधिकन मूल्य निर्धारण गर्ने अनि त्यो पनि नदिने गर्न पाइन्छ, पोहोर साल दिएको अलिक घटाउन पाइन्छ, त्यो सरासर अन्याय भएको छ, पुरा गर्नुपर्छ। त्यो पुरा नभएसम्म
त्यहाँबाट बोल्ने गरेर तपाईँ
चीन समेतको संलग्नतामा भारत चीनको व्यापार लिपुलेख भएर गर्ने जो सहमति भएको छ त्यो चाहिँ सरासर नेपालको सार्वभौमिकतामाथिको अपमान हो र नेपालको सहभागिता बिना यस प्रकारको निर्णय हुनु दुःखद हो र नेपालले आफ्नो सार्वभौमिकताको अपमान हुने गरी गरेको यस प्रकारको निर्णयप्रति आपत्ति प्रकट गर्छ।
रवि लामिछानेको विषयमा चाहिँ अहिले साना दलहरू रवि लामिछानेप्रति किन यति आकर्षित भएका हुन्?
देशमा
कति अब तपाईँको राजनीति पनि रविसँग जोडिएर हुने त होइन।
ल अब यो अहिले किसानको कुरा गर्नुहोस् न यार, अब जेलमा बसेको मान्छे किन कुरा, किसानको कुरा गर्नुहुन्छ, किसान।
यो प्रसङ्गमा तपाईँहरू अलि साना दलहरू
तर सरकारले यहाँ राख्दौँ 2-4 दिन भनेर सोच्नै मिल्दैन। यति चाहिँ जायज माग छिटोभन्दा छिटो पुरा गरेर उखु किसानहरूलाई घर पर्छ। सरकारले देश र जनताको पक्षमा, किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा, श्रमजीवीहरूको पक्षमा सकारात्मक भूमिका खेलिराखेका छैन। त्यो कुरा यसबाट पनि प्रश्न उखु किसानहरूको त्यो देखिन्छ। त्यो 100% जायज मागहरू त छिटो पुरा हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसप्रति ऐक्यबद्धता प्रकट गरेका छौँ। नेपालमा किसानहरूलाई हामीले प्रोत्साहित नगरिकन, कृषि व्यवसायलाई अझ बढी फस्टाउने दिशातिर नलगिकन नेपालको सामाजिक आर्थिक रूपान्तरले फड्को मार्न सक्दैन। कृषि व्यवसाय नै सबै हो मैले भन्न खोजेको होइन। सेवा क्षेत्र र अन्य धेरै क्षेत्रहरूको हामीले विकास गर्नु छ समृद्धिको प्रक्रियालाई तीव्र पार्नको निम्ति। तर अहिले पनि 60% जनसङ्ख्या जो कृषिमा आश्रित छन् उनीहरूलाई हामीले सरकारको तर्फबाट उपयुक्त सुविधा दिने र उपयुक्त ढङ्गले सम्बोधन गर्ने काम नगर्दासम्म नेपालको विकास र समृद्धिको कुराका कुरा हुन्छन्। त्यसैले किसानहरूलाई केन्द्रित कार्यक्रममा ल्याउनुपर्छ, न कि किसानहरूलाई चाहिँ थप पीडा दिने काम गर्ने। यसतर्फ सरकारको ध्यान रहोस्, म विशेष अनुरोध गर्न चाहन्छु।
प्रतिपक्षमा हुँदा मात्रै समस्या अलिक छिटो देखिने, सत्ता पक्षमा हुँदा तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यति बेला पनि समस्या किसानहरूका हुन्थे, विशेष गरी उखु किसानका पनि हुन्थे। अहिले अलिक छिटो देखिने किन होला यस्तो मान्ने?
यस्तो होइन, त्यो कुरा म सहमत छैन। यो अहिलेकै मुद्दाको कुरा गर्नुहुन्छ भने हामीले त 70 रुपियाँ दिइराखेको हो नि, हामीले 70 रुपियाँ दिइराखेको घटाइदियो यो सरकारले 35मा पुर्याइदियो। त्यसको निम्ति पनि जिम्मेवारी हामीले लिन त मिलेन होइन। त्यस कारणले यो त अहिलेको सरकारले गरे हो। जुन जुन कुरामा हामीले चाहिँ हिजोको परिस्थितिमा यो गर्नुभएको थियो नि त भन्नुहुन्छ, त्यहाँ हामी छलफल गर्न तयार छौँ।
हजुर, भनेपछि माग एउटा मात्र छैन, अरू तमाम मागहरू पनि छ, विभिन्न पहिलेदेखि उठाइरहेका मागहरू पनि उठाइरहनु भएको छ।
तर यो त मुख्य अहिलेको केन्द्रीय माग उहाँहरूको त्यही हो, घटाएको अनुदान घटाउनु भएन र त्यसको भुक्तानी छिटो दिनु पर्यो भन्ने।
हजुर हजुर हजुर
अरू कुराको हकमा पनि हामीले जहिले पनि सकारात्मक दृष्टिकोण अपनाएर चाहे चिनी कारखानाका मालिकहरूसँगको वार्तामा होस्, हामीले त्यो सङ्घर्षमा पनि पहल कदमी गरेर सरकारमा हुँदा पनि सरकारमा नहुँदा पनि एकचोटि मात्रै सङ्घर्ष गर्नु परेको छैन उहाँहरूले होइन। त्यस कारणले त्यो स्थिति अन्त गर्न पनि हामीले भूमिका खेलेकै हौँ। हामी इमान्दारीपूर्वक भन्छौँ, नेपालको किसानहरूको हितका निम्ति, नेपालको कृषिलाई एउटा कृषि क्रान्तिको प्रक्रियाबाट अगाडि बढाउनका निम्ति हाम्रो तर्फबाट सत्तामा भए पनि बाहिर रहे पनि सम्पूर्ण कोसिस हुन्छ।
अब त्यो भूमिको कुरा गरौँ, भूमिका विषयमा प्रश्न उठिरहेका छन्, के गर्नुपर्छ? यो अवस्था किन आयो होला मान्यज्यू? हामीले संविधान संशोधन गरे त्यो भूमि नक्सा इन्डियालाई चाइनालाई चुच्चे नक्सा बुझाउँदा पनि फेरि इन्डियाले हामीलाई व्यापार सम्झौता हाम्रो अनुमति बिना चाहिँ यस्तो किन गरिरहेको छ मान्यज्यू?
सहभागी नै छैन त्यहाँ।
यो त स्पष्ट छ,
हाम्रो देशको
हजुर,
नेपालको भूमि हो लिम्पुवाधुरा, कालापानी र लिपुलेख, त्यसमा कुनै विवाद छैन। ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा नेपालले त्यो कुरा प्रष्ट रूपमा राखेको छ, भारत सामु पनि राखेको छ। तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा यो विषयमा छलफल गरौँ, यो विवादको विषय भयो, अहिले विवादको एजेन्डामा राखौँ भनेर परराष्ट्र सचिव स्तरको संयन्त्रमा यसबारेमा छलफल गर्नुहोस्, सीमा विवाद समाधान गरौँ भन्ने कुरामा कमसेकम यति कुरामा सहमति जनाएको छ। तर त्यो परराष्ट्र सचिव स्तरको संयन्त्रको बैठक कहिले नराख्ने, यो तथ्य प्रमाणको आधारमा छलफल गरेर निष्कर्ष ननिकाल्ने जो काम भएको छ त्यो अत्यन्तै दुःखद हो। र त्यसै बिचमा चीन समेतको संलग्नतामा भारत चीनको व्यापार लिपुलेक भएर गर्ने जो सहमति भएको छ त्यो चाहिँ सरासर नेपालको सार्वभौमिकतामाथिको अपमान हो। नेपाललाई जानकारी बिना, नेपालको संलग्नता बिना र नेपालको सहभागिता बिना यस प्रकारको निर्णय हुनु दुःखद हो र नेपालले आफ्नो सार्वभौमिकताको अपमान हुने गरी गरेको यस प्रकारको निर्णयप्रति आपत्ति प्रकट गर्छ। र हामी अहिले पनि आह्वान गर्छौँ मूलत भारतलाई पहिले कि यो विवादको समाधान गरौँ। यो विवाद हाम्रो लागि होइन, तपाईँहरूले सिर्जना गर्नुको विवाद हो। हाम्रो लागि त तथ्य प्रमाणहरूले प्रष्ट भनेको छ, भनिराखेका छौँ। तपाईँहरूसँग तथ्य प्रमाण छ भने राखौँ, छलफल गरौँ र निष्कर्षमा पुगौँ। त्यो वार्ता छिटो गर्नु पर्यो र कूटनीतिक माध्यमबाट यसको समाधान गर्नु पर्यो भनिरहेको छौँ।
प्रधानमन्त्रीले भारत भ्रमण गर्न हुन्छ कि हुँदैन? विभिन्न किसिमका बहसहरू भइरहेका छन्,
म हुन्न भन्ने पक्ष छु, हुन्न भन्ने पक्षमा छैन।
भ्रमण गर्नुपर्छ।
भारत भ्रमणमा प्रधानमन्त्रीलाई आमन्त्रण भएको छ भने भ्रमण गर्ने हो। चीन पनि जाँदै हुनुहुन्छ, त्यहाँ पनि जाने हो। दुवै देशको सरकार प्रमुखहरूसँग आफ्नो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक कुरा राख्ने हो र समाधानको निम्ति प्रयत्न गर्ने।
राष्ट्रिय एकता गर्न फेरि सम्भावना छ विषयमा, फेरि सबै दलहरू एक ठाउँमा आउने अस्ति नै।
अब सबैको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ, सबै समानै धारणा कमसेकम बाहिर आएको छ, तर भित्रदेखि नै एकताबद्ध भएर हामीले आफ्नो देशको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा उभिनु पर्यो र व्यवहारमा त्यसलाई आफ्नो भूमि प्राप्त गर्ने बिन्दुमा पुर्याउनु। उत्पादक महासङ्घ नेपालद्वारा अहिले उखु किसानहरूको मुद्दालाई उठाएर अहिले जो सङ्घर्ष गर्नुपर्ने स्थिति सिर्जना भएको छ त्यो आफैमा दुःखद कुरा हो, किनभने यो नयाँ विषयलाई लिएर भएको छैन। हाम्रो सरकारले प्रति क्विन्टल 70 रुपियाँ अनुदान दिइराखेको थियो। अहिलेको सरकारले त्यो 70 रुपियाँको अनुदानलाई कटाएर, थोरै कटाएको पनि होइन, पहिलो कुरा किन कटाउने, दोस्रो कुरा चाहिँ आधै कटाएर 35 रुपियाँमा झारेपछि उहाँहरूले त्यो अनुदानलाई 70मै यथावत कायम राखोस् र त्यो छिटोभन्दा छिटो भुक्तानी दियोस्। अहिलेको केन्द्रीय माग उखु किसानहरूको त्यो देखिन्छ, त्यो 100% जायज मागहरू त छिटो पुर्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ, त्यसप्रति ऐक्यबद्धता प्रकट गरेका छौँ। त्यस्तै गरेर उखुको न्यूनतम मूल्य निर्धारणको प्रश्नमा पनि अझ अहिले जो छ त्योभन्दा बढाउनुपर्छ भन्ने पक्षमा हामी छौँ र त्यसैले सरकारको ध्यान छिटोभन्दा छिटो जाओस्। मैले उखु किसान साथीहरूलाई भनेको छु, म कृषि मन्त्रीसँग पनि कुराकानी गर्छु, अर्थमन्त्रीसँग पनि कुरा गर्छु र त्यस्तो अवसर मिल्यो भने वा उपयुक्त देखियो भने मैले उहाँहरूसँग कुरा गरिसकेपछि प्रधानमन्त्रीसँग पनि आवश्यकको बारेमा कुराकानी गर्छु। तर सरकारले यहाँ राख्दौँ 2-4 दिन भनेर सोच्नै मिल्दैन। यति चाहिँ जायज माग छिटोभन्दा छिटो पुरा गरेर उखु किसानहरूलाई घर पठाउनु।
छोटो क्वेसन त, छोटो प्रश्न हजुरलाई, छोटो प्रश्न।
दुई तिहाईको बलियो सरकार छ, तपाईँहरू यति बेला प्रमुख प्रतिपक्षीमा हुनुहुन्छ, कृषि मन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सरकारले के गरिरहेछ,
सरकारले देश र जनताको पक्षमा, किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा, श्रमजीवीहरूको पक्षमा सकारात्मक भूमिका खेलिराखेका छैन। त्यो कुरा यसबाट पनि प्रश्न।
के गर्नुहुन्छ? तपाईँको प्रतिपक्षीको भूमिका त केही हो?
प्रतिपक्षको भूमिका त हामी यसको पक्षमा आवाज उठाउँछौँ, संसदमा आवाज उठाउँछौँ, बाहिर सार्वजनिक रूपमा बोलिरहेका छौँ, यहाँ ऐक्यबद्धता प्रकट गर्न आएका छौँ, सरकारसँग कुरा गर्छौँ, जे जे गर्नुपर्छ सबै गर्छौँ।
ल thank you. ल छोडिदिनुहोस् त।
किसानसँग नसोधिकन मूल्य निर्धारण गर्ने अनि त्यो पनि नदिने गर्न पाइन्छ, पोहोर साल दिएको अलिक घटाउन पाइन्छ, त्यो सरासर अन्याय भएको छ, पुरा गर्नुपर्छ। त्यो पुरा नभएसम्म
तर त्यहाँबाट बोल्ने गरेर तपाईँले आफूले गरेका कामहरू भन्नुभयो, तर फेरि पनि सडकमा आउनु पर्दा त्यो त विडम्बना भयो होइन र?
होइन, यही त्यसो गर्दा गलत मान्छेहरू सत्तामा पुगेपछि यस्तै हुन्छ। ल यो सही मान्छे सत्तामा आउनुपर्छ, सुधार गर्नुपर्छ।
कृषि प्रधान देशमा
रवि लामिछानेको विषयमा चाहिँ अहिले साना दलहरू रवि लामिछानेप्रति किन यति आकर्षित भएका हुन्? कति अब तपाईँको राजनीति पनि रविसँग जोडिएर हुने त होइन।
ल ल अब यो अहिले किसानको कुरा गर्नुहोस् न यार, अब जेलमा बसेको मान्छे किन कुरा, किसानको कुरा गर्नु, किसानको ल
प्रसङ्गमा तपाईँहरू अलि साना दलहरू किसानका मागहरू
अब किसानको कुरा
जस्तै कृषि प्रधान
किसानहरूकै प्रश्न
गर्नु
देशमा, जस्तो कृषि प्रधान देशमा पटक पटक कृषकहरू आन्दोलित हुनुभएको छ, वर्षै पछि वर्षौँ नै किसानहरू पनि यहाँ आन्दोलनमा आउनुभएको छ, यो कहिले रोकिन्छ?
हो होइन। त्यसो भए त यो राजनीति नै विकृत भयो। मैले अहिले सङ्केत गरिसकेँ, मैले फेरि दोहोऱ्याउनु उपयुक्त हुँदैन। अब अहिले किसानका मर्का बुझ्ने मान्छेहरू सत्तामा पुग्नुपर्ने ठाउँमा बिचल्लीबाट परिचालित मान्छेहरू त्यहाँ पुग्ने र तिनले चाहिँ गलत नीति बनाउने, त्यही कारणले यो समस्या भइराखेको छ। त्यो चुरो त फेरि राजनीति नै हो। जबसम्म राजनीति मूल सफा हुँदैन त्यहाँ धमिलो हुन्छ, त्यो गलत मान्छे त्यहाँ हुन्छन्। त्यति बेलासम्म किसानका, मजदुरका, विद्यार्थीका, युवाका समस्या रहिराख्छन्। समाधान त राजनीति नै हो। अब त्यसको निम्ति लामै सङ्घर्ष गर्नुपर्छ। अहिले तत्काल किसानको हकमा चाहिँ उखु किसानको निम्ति जुन 70 रुपियाँ अनुदान सरकारले एकलौटी घोषणा गरेको छ, त्यो थोरै हो, त्यही पनि त्यो नदिएर जुन किसान मर्कामा परेका छन् त्यो चाहिँ।
बेलाको 10 अर्ब भनेको अहिले 10 करोड हुनुपर्छ। त्यति बेलाको ऋण मुक्ति गरेको थिएँ मैले। यो तथ्य हो। यो किसानहरू अहिले पनि बहुसंख्यक जनता किसानमा आश्रित छन्, तर हाम्रो जमिन बाँझो छ, धेरै जमिन बाँझो छ। मधेस जस्तो ठाउँमा खडेरी परेर यस्तो बेहाल हुनुपर्ने अवस्था हो। नदीमा त्यत्रो पानी बगिरहेछ हाम्रो, पूर्व पश्चिम भएर बग्ने हाम्रो त्यो कर्णाली कोशी र गण्डकीका नदीहरू हो, त्योलाई चिरेर मधेसमा सिँचाइ गर्नु पर्यो भनेर मैले नै त्यति बेलादेखि नै सुनकोशी मरिन लगायतका यो नहरहरू चाहिँ खनेर, सुरुङ खनेर तराई मधेसको चाहिँ सिँचाइ गर्नुपर्छ भनेर ती योजनाहरूलाई राष्ट्र गौरवको योजना घोषणा गरेको कसले? बाबुराम भट्टराईले हो। किसानहरूलाई उनीहरूले मूल्य पाउँदैनन्। त्यो अर्थशास्त्रको नियम के हुन्छ भने, म अलिकति राजनीतिक अर्थशास्त्र पनि पढ्ने मान्छे हो। कृषि अर्थशास्त्रका तिनवटा आयाम हुन्छन्, एउटा कृषि, अर्को उद्योग, तेस्रो सेवा भन्ने गरिन्छ। उद्योग र सेवामा तपाईँले थोरै लगानी गर्यो भने धेरै प्रतिफल दिन्छ त्यसले, किनभने त्यहाँ मेसिन लगाउनु भने चाहिँ एआई लगायतकाले उद्योग र सेवातिर काम गर्छ। तर किसानको जुन हुन्छ ठुलो मात्रामा उत्पादन गरेर त अलि हुन्छ, त्यति हुँदा पनि नपुगेर त्यो कृषिले कहिले पनि उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले गर्दा संसारभरि पनि के चलन छ भने किसान कर्म गर्ने जुन मानिसहरू हुन्छन्, किसानहरू श्रमिक हुन्छन्, त्यसलाई समाजले राज्यले त्यसलाई अनुदान दिनुपर्छ। त्यसरी मात्रै उसले उद्योग र सेवासँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने नियम हो। त्यसले संसारका सबै देशमा अमेरिकादेखि लिएर अहिले पनि हेरेर अहिले त उसमा पाउनुहुन्छ, तपाईँले इन्टरनेटमा पाउनुहुन्छ, गुगल सर्च गरेर हेर्नुहोस् कुन देशले किसानलाई कति अनुदान दिन्छ भन्ने कुरा। पछिल्लो तथ्याङ्क, एक वर्ष अगाडिको तथ्याङ्क अनुसार संसारमा 850 अर्ब डलर रुपियाँ किसानहरूलाई अनुदानको रूपमा संसार।